कडा पानी आउला जस्तो छ हैन। Hello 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 hello, के छ, आराम हुनुहुन्छ?
अब त्यो त मलाई सबैभन्दा चाहिएको कुरो नै मनको शान्ति हो। के कलरफुल मन्दिर रहेछ यार।
यो चाहिँ Chinese plus Nepali, Buddhism plus नेपालीको आर्किटेक्ट छ यहाँ।
के हो रे यो?
हेलो साथीहरू, welcome back to my new video. It's me RBB rider boy Bidur. अहिले म कलङ्कीमा छु, कलङ्कीको अन्डरग्राउन्ड। यहाँबाट बल्खु जाँदैछु म। तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो आज कहाँको भिडियो हुन्छ भनेर। आज म जान लागेको ठाउँ एकदमै धार्मिक, पर्यटकीय हिसाबले पनि एकदमै महत्त्व बोकेको र मोस्ट अन्डररेटेड प्लेस हो। काठमाडौँ नजिकै चाहिँ अलिकति त्यसको धेरै नै महत्त्व छ, त्यसलाई बिस्तारै व्याख्या गरौँला। र आज मसँग स्पेसल राइडमा हाम्रो साथी 191 जामा लाउने साथी, तपाईँहरूले हेर्नुहुन्छ भने हेर्नेहरूले त मजाले थाहा पाइसक्नुभयो। अर्को मेरो आज राइडमा यहाँ पछाडि देख्नुभयो होला हाम्रो दुम्बा भाइ छ। हाम्रो रुट चाहिँ एकदम सिम्पल छ। पहिले बल्खुबाट फर्पिङ हो, फर्पिङमा जाने हो हामी। बल्खुबाट राइट लिएर तपाईँहरू गुगल म्यापको लोकेसन पनि लिन सक्नुहुन्छ। मेरो चाहिँ फर्स्ट टाइम हो, अहिलेसम्म गएको छैन म, तर हेर्दा चाहिँ मलाई एकदमै राम्रो ठाउँ लाग्छ त्यो। र त्यसलाई मैले अलिकति आफ्नो हिसाबले स्टडी गर्छु घुम्न जानुभन्दा अगाडि। पद्मसम्भव, गुरु पद्मसम्भव रिङपोचे, उहाँ चाहिँ सेकेन्ड बुद्ध हुनुहुन्छ। सेकेन्ड बुद्धको रूपमा हामी चिन्छौँ। अब प्रथम बुद्ध गौतम बुद्ध भइसक्नु हुनुभयो। बुद्ध भनेको सबै किसिमको ज्ञान प्राप्त गरेको, मोक्ष प्राप्त गरेको मान्छे हो। म बल्खुबाट अगाडि लागिसकेँ, युनिभर्सिटी रोड हो यो। यही बाटो हामी चौदह जान्छौँ, फर्पिङ जान्छौँ, कुलेखानी हुँदै हेटौँडा जान्छौँ, कुलेखानी पनि जान्छौँ, दक्षिणकाली जान्छौँ। धेरै डेस्टिनेसनहरू छ। यो चाहिँ दक्षिणी नाका पनि पर्छ मेन काठमाडौँ छिर्ने। हाम्रो फन्नीजीलाई हामीले वेट गर्नुपर्ने हुन्छ। त्यसपछि म हाम्रो फन्नीजी भेट भएपछि क्यामेरा अन गर्छु।
One eternity later.
Hello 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 hello, के छ, आराम हुनुहुन्छ?
फोन गराएको छु मैले, सही होला। हामी जाने हो त केस ब्रदर, सन्चै हुनुहुन्छ?
तपाईँको मेरो भाइ तपाईँको एकदम खतरा फ्यान।
सही हो, सही हो, यतिको हुनुपर्छ।
आराम हुनुहुन्छ नि?
हजुर एकदम आराम।
ल जाम है, आज मौसमले च्यालेन्ज गर्ला जस्तो छ,
च्यालेन्ज गर्यो
भ्लग त चाहियो।
भने रम हान्नु पाएँ बाबा। सही होला। अब हामी चाहिँ जान्छौँ, कहाँ जान्छौँ र हामी अब?
हामी जान्छौँ फर्पिङ। त्यो चाहिँ असुरा केभ हो। गुरु पद्मसम्भव भन्ने second Buddha, first Buddha Gautam Buddha, second Buddha Padmasambhava, उहाँले चाहिँ त्यहाँ बुद्धत्व प्राप्त गरेको ठाउँ हो असुरा केभ।
म एक्साइटेड भएँ, let's go.
ल आउनु, हामी फन्नीजीलाई भेटिसक्यौँ होइन, अब चाहिँ हामी अगाडि लाग्छौँ। अब कस्तो मौसम बिग्रियो होइन, घाम चाहिँ कमै लागिरहेछ। हेरौँ अब भिडियो क्वालिटी कस्तो आउँछ। आजको राइडमा स्पेसल कुरा हाम्रो साथीलाई भेटेका छौँ हामी होइन। धेरै अगाडिदेखिको साथी हो, पहिल्यैदेखिको कुरा गर्ने। हाम्रो अब भर्चुअल कुरा मात्रै भइरहन्थ्यो होइन, फेस टु फेस चाहिँ फर्स्ट टाइमै भनौँ। र अर्को गुरु पद्मसम्भव रिङपोचे पनि भन्छौँ उहाँ। उहाँले चाहिँ बौद्धिस्ट कल्चरलाई चिनमा इस्टाब्लिस गर्ने मान्छे पनि उहाँ हुनुहुन्छ, सेकेन्ड बुद्ध। उहाँले चाहिँ त्यो असुरा केभमा बसेर वज्रयोगिनीको तपस्या गर्नुभएको। वज्रयोगिनी भनेको महालक्ष्मी, भगवान विष्णुको वाइफ भनौँ, श्रीमती भनौँ, देवी नै हो उहाँ पनि। उहाँको चाहिँ पूजा ध्यान गर्नुभएको र बोधि प्राप्त गर्नुभएको र बुद्धत्व प्राप्त गर्नुभएको। यो सबै कुराहरू चाहिँ अलिकति कनेक्सन म योभन्दा अगाडि विपासना गएँ, विपासनाको भ्लग पनि चेक गर्नु होला, मैले तपाईँहरूलाई आइडिया होस् भनेर भ्लग राखेको छु। हामी अहिले सुक्खा बन्दरगाह आइपुग्यौँ।
Meanwhile.
पानी पर्यो, के गर्ने, एकछिन बस्ने
होइन, यति सानो पानीले त केही नहोला।
जाने? ल जाउँ जाऊँ जाऊँ जाऊँ। यो चाहिँ टौदह हो, टौदहको भ्लग हेर्नु होला, त्यो पनि राम्रो छ। अब हाम्रो फन्नीजीले चाहिँ के भन्नुभएको छ भन्दा यति सानो पानीले चाहिँ केही नहोला भन्नुभएको छ। ठिक छ, उता नपरेको पनि हुनसक्छ फेरि। अब उहाँले चाहिँ अहिले डेली भ्लग गरिरहनु भएको छ, अनि त्यो डेली भ्लग भिडियो चाहिँ बनाउनु नै पर्ने हुन्छ उहाँलाई जे भए पनि। म चाहिँ हप्तामा एउटा भ्लग हो, अब हप्तामा एउटा भ्लग चाहिँ इजी त छैन। मोटो भ्लगिङ हामीले बाहिरबाट देख्दाखेरि क्यामेरा बोक्यो, भ्लग रेकर्ड गर्यो, हिँड्यो। बिहाइन्ड the scene struggle के हुन्छ भन्दा एडिट गर, एडिट गर, एडिट गर्नु पनि टाइम लाग्छ। एडिट गरेपछि रेन्डर गर, रेन्डर गरेपछि रेन्डरिङ गरेपछि अनि अपलोड गर, अपलोड गर्दा इन्टरनेटको स्पिड पनि राम्रो चाहिन्छ। त्यसपछि थम्बनेल बनाऊ, टाइटल, डिस्क्रिप्सनदेखि लिएर ट्याग्सहरूदेखि लिएर काम गर्नु पऱ्यो होइन। एसइओमा काम गर्ने हो भने, नर्मल्ली भ्लगिङ गरेर अपलोड गर्ने हो भने त केही भएन। एसइओमा तपाईँहरू काम गर्नुभयो भने चाहिँ अलिकति एसइओ सिक्नु पऱ्यो, त्यसलाई गर्नु पऱ्यो। मैले पनि सिक्दैछु, मलाई अलिअलि चाहिँ केही कुरा चाहिँ मैले थाहा पाएँ। तर यता चाहिँ कडै पानी परिसकेछ, पुरै चिसो छ बाटो। हुन्छ, चिया खाऊँ न, चिया खाऊँ, चिया। सेतो जुत्ता लाउनुको पीडा हो। ए कति छेप्या हो। चिया खाइदिउँ, चिया खाइयो हामीले होइन। ठिक छ, ठिक छ, ल जाउँ। पानी पनि बिसायो, घाम चाहिँ लाग्ला जस्तो छैन अब। जाम जाम जाम। अब यहाँबाटको रोड चाहिँ बहुत मजाको रोड हो यो। अब पानी परेर ठ्याक्क धुलो पनि नउड्ने, आनन्द छ। सिसा खोलेर हिँडे पनि मजै आउँछ। तर हाम्रो फन्नीजीको बाइकको चाहिँ पछाडिको टप रहन्छ, हल्का हल्का फालिरहेछ त्यसले। योभन्दा अघिल्लोचोटिको भिडियो कुलेखानी हुँदै म हेटौँडा पुगेको थिएँ, यही बाटो। माथि आई बटनमा लिङ्क आइरहेको होला, हेर्न सक्नुहुन्छ मजाले। यता चाहिँ अलिक थोरै पानी परेछ क्या हो। Time update it's 3:23, 3 बजेर 23 मिनट गएको छ। यो पारीको ललितपुर हो, पुरै धुम्म भइसक्यो होइन। आज मौसमले चाहिँ हामीलाई के भन्ने अब, सपोर्ट गरेको छ भन्ने कि नगरेको छ भन्ने, पानी चाहिँ बिसायो धन्न। हामी भन्ज्याङ आइपुग्यौँ। यहाँबाट देखिने यो मूर्ति चाहिँ गुरु पद्मसम्भव रिम्पोचेको हो। उहाँको स्ट्याचु चाहिँ त्यहाँ बनाइएको छ। हामी जाने चाहिँ यहाँ होइन, हामी जाने चाहिँ उता हो, असुरा केभ हो। हामी फर्किँदाखेरि टाइम भयो भने यहाँ पस्छौँ। यो बन्द हुन्छ 4 बजेपछि। यहाँ चाहिँ जाँदैनौँ हामी, हामी उता जान्छौँ। यो चाहिँ यहाँ गुम्बाहरूको एरिया हो। यहाँ चाहिँ विपासना ध्यान पनि हुन्छ धेरै। अब हामी फर्पिङ आइपुग्न लागिसक्यौँ। त्यहाँबाट हामी बाइक पार्किङमा राखेर जाने हो असुरा केभ। यो देख्न सक्नुहुन्छ फर्पिङको ग्राउन्ड। यहीँ हो दाइ। हाम्रो फन्नीजीलाई, सुमनजीलाई पर्खिनु पर्यो, फन्नीजी भन्दा पनि। यहीँबाट भित्र हो, अब यहाँबाट छिर्ने हो। अब जानुपर्ने एरिया यही हो हाम्रो एक्सप्लोर गर्ने। यही एरिया हो हामी जाने अब।
ऊ त्यो माथिको एरिया।
अँ,
ए आमा, जाउँ डाँडा चढ्दै हो।
यहीँबाट भित्र हो, यतै कताबाट अब सोध्नुपर्छ। दिदी, यो असुरा केभ कताबाट गइन्छ? यहाँबाट? हस्, thank you for confirmation. यहाँबाट भित्र असुरा केभ पुगिन्छ, याद गर्नु होला यो ठाउँ। अब हामी यो ठाउँमा आइन्छ, हामीले बाइक यहीँ राख्नुपर्ने हुन्छ। यहीँ हो पार्किङ। हामी चाहिँ यो माथि असुरा केभ हिँड्दैछौँ होइन, यो वे हो।
कुकुरले माया गर्छ भने ल हेर, तिमीहरूले माया नगरेर के हुन्न क्या, मलाई कुकुरले माया गर्छ जातहरू केटी हो, तिमीहरूले मलाई माया गर्नु पर्दैन। जय शम्भु बाबाजी। तिमीहरूलाई नियमले पारिसकेको थियो कुकुरले। अब जाने बाटो चाहिँ कुन हो?
पहिला हामी यहाँ जान्छौँ, वज्रयोगिनी मन्दिर जान्छौँ हामी।
वज्रयोगिनी मन्दिर। ओके, यो चाहिँ वज्रयोगिनी मन्दिर हो। अब हामी असुरा केभमा जान्छौँ भने फर्पिङ काठमाडौँबाट 19 किलोमिटर फर्पिङमा रहेको यो कति चिटिक्क परेको मन्दिर हो।
हामी वज्रयोगिनी मन्दिर जाँदैछौँ यहाँ।
सही भने यतिको राम्रो मन्दिर हेर्न पाउनु नै ठुलो कुरो हो नि जमानामा। डर पो लाग्यो। ओके, मन्दिरको दृश्य यस्तो रहेको छ। के कलरफुल मन्दिर रहेछ यार।
यो चाहिँ Chinese plus Nepali, Buddhism plus नेपालीको आर्किटेक्ट छ यहाँ।
के हो रे यो?
हामी यसरी हेर्छौँ।
के हो?
चाहिँ हाम्रो माथि चाहिँ के हुन्छ भन्दा ध्यान गरेका साधक साधिकाहरू हुनुहुन्छ। जानु चाहिँ मिल्छ, हेर्नु चाहिँ मिल्छ निश्चित पोइन्टमा। एकदम राम्रो छ एकदम। झन् त्यहाँ झन् खतरा हुन्छ।
खतरा हुन्छ।
मजा।
तिमीहरूलाई म खतरा कुरा देखाउनु छु त्यसो भए।
अब यहाँबाट हामी असुरा केभ जाँदैछौँ।
कहाँ जाँदैछौँ?
असुरा केभ।
असुरा केभ। नाम सुन्दै डर लाग्थ्यो, असुरा भाइ साहब।
यो चाहिँ रिम्पोचेले चाहिँ के हो भन्दाखेरि रिङ्पोचे भनेको सेकेन्ड बुद्ध पद्मसम्भव भन्छौँ हामी।
को रिङ्पोचे?
उहाँ चाहिँ तिब्बतियन हो। उहाँले तिब्बतमा बौद्धिस्ट कल्चर इस्टाब्लिस गर्ने फर्स्ट हो व्यक्ति हो। उहाँले चाहिँ यहाँ आएर वज्रयोगिनीको तपस्या गरेर बुद्धत्व प्राप्त गर्नुभएको थियो। ज्ञान, बुद्धत्व भनेको अब सबै खाले ज्ञान, सबै खाले ज्ञान हो त्यो।
यतिको ज्ञान
समाधिबाट, विपासनाबाट अगाडि बोधि भएर पनि बुद्धत्व प्राप्त हुन्छ।
हजुर।
निकै अगाडिको चरण हो त्यो।
आमामा, यत्रो धेरै ज्ञान भएको त म अहिले
हामी चाहिँ अब त्यहाँ जाँदैछौँ। हाम्रो फन्नीजीलाई अचम्म लागिरह होला, धेरै कथा सुनाइरहेको छ कि के भनिरहेको छ जस्तो।
ए आमा, यति धेरै ज्ञान त मसँग कहिले हुन्न त नि। यति धेरै ज्ञान भइदियो म त अहिले टिचर भइसक्थेँ यार। स्टुडेन्ट जस्तो फिल भइरहेछ मलाई यहाँ।
टिचर चाहिँ मैले पहिल्यै हो, धेरै भयो छोडेको, धेरै भयो छोडेको।
गर्नु भएको होला होइन? म आफूले आमाको म स्टुडेन्ट, अनि उहाँले मलाई पढाइरहेको जस्तो फिल।
ओमा ओम बजर गुरु पेमा सिद्धि ओम। ओमा ओम बजर गुरु ओमा ओम बजर गुरु पेमा सिद्धि।
उहाँले पनि मन्त्र गर्दै हुनुहुँदो रहेछ। उहाँले मन्त्र उच्चारण गर्नुभयो होला नि, मलाई पनि थाहा भएन। भन्छु म चाहिँ
हामी माथि अगाडि बढिरहेछौँ होइन, अब
बढिरहेको छु, बढ्नै पर्ने हुन्छ,
जाँदैछौँ, हेरौँ।
हेर्नै पर्ने हुन्छ। राइडर बोय विदुरकोमा, राइडर बोय विदुरको भिडियोमा आउनु पाउँदा म पनि धेरै खुसी छु। यत्तिको आइरहनु पाऊँ हरेकचोटि।
एकदम सम्भव कुरा छ त्यो।
एकदम सम्भव छ, सम्भव छ, मन मिल्नु पऱ्यो।
यता हेरौँ न एकछिन, भ्यू हेरौँ, यता भ्यू हेरौँ है।
सो अब चाहिँ तिमीहरूलाई म फर्पिङको टुप्पाबाट कस्तो भ्यू देखिन्छ भनेर देखाउनुवाला छु।
फर्की आकाश चाहिँ पुरै बन्द छ यहाँ।
यो चाहिँ भ्यू हो, यो चाहिँ हो। खोइ कहाँ छ गुफा?
के यता हो, यता यता।
गुफा कता हो यो? यता। Okay,
Asura cave, yes, that the vibes.
यही हो असुरा केभ भन्छ। चाइनिज टुरिस्टहरू चाहिँ धेरै हुन्छ रहेछ यहाँ। कताको टुरिस्ट धेरै हुन्छ?
सङ्केत हामी देख्न सक्छौँ। यो चाहिँ पद्मसम्भवको हातको छाप हो। यहाँ यसरी हात राख्यो भने हामीले शान्ति प्राप्त गर्छौँ भनेर प्राप्त गर्छौँ भन्छ।
हजुर,
यहाँबाट गुफाभित्र यहाँबाट प्रवेश गर्छौँ।
च्यानल छ फनीजी।
एकछिन यहाँ भिडभाड छ।
ओके, यहाँभित्र चाहिँ गुफा।
अब म यहाँ जुत्ता फुकालेर गुफाभित्र प्रवेश गर्दैछु।
लास्ट गर्मी यार, मेरो गर्लफ्रेन्ड भन्दा नि फेक जोर्डन म। मेरो गर्लफ्रेन्ड बरु त्यति फेक थिएन, जति जति। ओके साथीभाइहरू, अब चाहिँ हामी केभभित्र छिर्छौँ, I mean गुफाभित्र छिर्छौँ। अब मैले छिर्न पाउने गुफा भने यस्तै मात्र हो, अब अर्को गुफा त छिर्न पाउँदैन मैले।
म यहाँ छु होइन, रिङ्पोचेले यहाँ चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको यो ठाउँबाट। यहाँ रिङ्पोचेको शालिगहरू पनि बनाइएको छ। यस्तो छ यहाँको ठाउँ चाहिँ। अब हामी फन्नीजीलाई कहाँ लिएर जाँदैछौँ भन्दा यहाँबाट मासतिर लिएर जाँदैछौँ।
यहाँ माथितिर के छ?
यहाँबाट मासतिर चाहिँ मैले सुनेअनुसार पुरानो दक्षिणकाली मन्दिर छ भन्ने सुनेको हो।
ओके, म त्यही भन्छु है।
हेरौँ अब कस्तो छ। यो बाटो चाहिँ हामी अगाडि बढ्दैछौँ होइन। यहाँबाट एक्जिट गेट छ, अनि त्यसपछि हामी जान्छौँ। यो बाटो हो। अब यो चाहिँ हामी सर्ट हाइक गर्न मिल्छ यहाँ चाहिँ।
Sini doang. Tadi gua tak ya lu via gini-gini. Kalau di bendera ya soal. Gua naik sampai sini.
Tadi gua udah belok sana, cuma gue ke toilet.
यो चाहिँ बन्दै रहेछ अझै।
अहिले चाहिँ यहाँ जाउँ।
यहाँको इन्भाइरोमेन्ट बबाल लागेर म यहाँ छिरेको त ल आमामामा तिर लाग्छौँ।
मौसम चाहिँ पानी पर्ला जस्तो भइसकेको छ। हामी माथि आइसक्यौँ। यो ब्याकग्राउन्डमा हेर्न सक्छौँ हामी, खतरा छ यो।
असम छ, असम छ। आसी शान्त हुने है,
हाम्रो पन्नीजी सुमनजी यहाँ हुनुहुन्छ, कस्तो लागिरहेको छ?
बबाल लागिरहेको छ मलाई। एउटा मनको शान्ति चाहिरहेको थियो, त्यही पाउँदो रहेछ यहाँ चाहिँ। होस्
यो चाहिँ भाइब्स नै यहाँको यस्तो छ। अब किन भन्दा पद्मसम्भवले डेफिनेटली केही शक्ति नभइकन बुद्धत्व प्राप्त गर्नुभएको छैन। अब विपासना गएर आएपछि मैले बुझेको चाहिँ बुद्धत्व प्राप्त गर्नु चाहिँ धेरै अगाडिको फार बेटर भन्ने हो कि धेरै अगाडिको दुःखको काम हो, मुस्किलको काम हो।
चाहन्छन् मान्छेले कहाँ सक्छ र, म गर्छु भनेर पाउने कुरो पनि त होइन नि।
होइन,
त्यसको लागि धेरै ध्यान।
हामी माथि लागिरहेका छौँ।
यहाँको दृश्य बबाल छ,
बबाल छ बबाल।
दक्षिणकालीको पुरानो मूर्ति भएको ठाउँसम्म जान्छौँ।
Hello hero, hello hello, मजा आइरह?
बबाल भाइ भइरहेछ यहाँ।
मैले लैजाने ठाउँ त कडा, मैले लैजाने ठाउँ त कडा हुन्छ नि होइन?
शान्ति शान्ति, कडा कडा।
सबभन्दा कडा त जामा चाहिँ हाइकै हो होइन?
कहाँको हाइक? कहाँको हाइक?
कडा पानी आउला जस्तो छ होइन?
कडा पानी हो
यो चाहिँ अहिले व्यवस्थित तरिकाले यहाँ सिँढी निर्माण गरिएको रहेछ, दुवैतर्फबाट दुई लेन छ। यो जङ्गलको प्रेयर फ्ल्याग्सको भाइब्स
एउटा फुटेज
मजाले फिल गर्न पाउँछौँ हामी।
घर बसी बसी त भुत्रो हेर्नु पायो त नि आफ्नै आँखाले त। हुन त तेरो भिडियोमा हेरिहाल्छु नि भनेर भन्ला तिमीहरूले, तर पनि बब्बाल छ ठाउँ यार केटा कसम। त थकाइ पनि लाग्यो।
भिडियोमा 40% हो, 60% त आँखैले हेर्नुपर्छ।
भिडियोमा तिमीहरू देख्यो भने 40% मात्र हो, 60% त आँखाले हेर्नुपर्छ केटा।
हामी यहाँ आउनुको कारण भनेको पुरानो दक्षिणकाली मन्दिर हो। हेरौँ अब के छ मन्दिरको दृश्य। उताबाट बाटो छ, हाम्रो सुमनजी र भाइ उताबाट, म यताबाट है। हामी दुइटै बाटोमा मजा लिइरहेको छौँ, दुइटै। बन्दै रहेछ यो, निर्माणाधीन। यो चाहिँ साइडमा पोखरी बनाएको छ, पानी पनि छ यत्रो माथि।
यहाँबाट रहेछ इन्ट्रेन्स। पछि चाहिँ बनाउँदै सबै निर्माणका सामग्रीहरू छ यहाँ। यो मेन मूर्ति। फेरि दर्शन चाहिँ गर्नुपर्छ, त्यो चाहिँ चढाउनुपर्छ। ओके साथीहरू, हामी चाहिँ यो असुरा केभ चाहिँ घुम्यौँ। मसँग यहाँ हुनुहुन्छ हाम्रो साथी फन्नीजी, अन्डर रेटेड राइडर भन्न रुचाउँछु म चाहिँ।
भन्नेजी।
अब भिडियो इन्डिङ पनि गर्न चाहन्छु। आजको भिडियो चाहिँ म साथीलाई मेरो रिक्वेस्टमा इन्डिङ गर्न लगाइदिन्छु आफ्नै स्टाइलमा।
ओके, सो जामलाउनेहरू तिमीहरूले सबै कुरा हेऱ्यौ, असुरा केभ पनि हेऱ्यौ, अब के अरे अर्को के दक्षिणकाली पनि हेऱ्यौ। सो जामलाउनेहरू आजलाई भिडियो यति नै। नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। अहिले bye, see you soon, bye bye Kathmandu.
Bye bye.